स्थानीय स्तरका कतिपय विवाद निरुपण गर्ने न्यायिक समितिमा कार्यविधिबारे जानकारी भएको जनशक्ति नहुँदा प्रभावकारी बन्न सकेका छैनन्। यो अवस्थाको अन्त्य गर्न पहिले न्यायिक समितिलाई नै कानुन र कार्यविधिसँग परिचित गराउनु पर्ने भएको छ।
गाउँपालिकाको उपाध्यक्ष र नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति बनाई स्थानीय स्तरका विवाद मिलाउनेदेखि न्याय निसाफका काम गर्ने संविधानमै तोकिएको छ। यही व्यवस्था अनुसार सबै स्थानीय तहमा न्यायिक समितिहरू गठन भइसकेका छन्। समितिमा थप 2 निर्वाचित सदस्य पनि हुन्छन्। तर आफ्नै क्षेत्राधिकार, मुद्दा निरूपणको विधि र न्यायिक सिद्धान्तबारे जानकारीको अभावले यी संयन्त्र प्रभावकारी नभएको न्यायकर्मीहरू बताउँछन्।
अलिक काम गर्न सकेन भने त अनौठो कुरै भएन भने कानुनको त ज्ञानै छैन त, न्यायिक प्रशिक्षण छैन, न्यायिक पूर्वाधार छैन, सहायकहरूको पनि व्यवस्था छैन, केही त छैन। अनि न्यायाधीश कसैले पनि न्यायाधीश बनाएको भएपल्ट न्यायाधीशको जस्तो काम गरेन भनेर उसलाई मूल्याङ्कन गर्नुको अर्थ रहन्छ र? न्यायाधीशलाई न्यायिक हुने क्षमता भएकोले न्यायाधीश नियुक्ति गर्नु तब न प्रश्न गर्न पाइन्छ। त्यस कारणले अहिले चाहिँ उनीहरूलाई न्यायिक एउटा भनौँ न दिग्दर्शनहरू दिनुपर्छ, तालिमहरू दिनुपर्छ, कानुनहरू दिनुपर्छ, सहायकहरू पनि दिनुपर्छ, कानुनका दक्ष जनशक्ति सहायकहरू पनि दिनुपर्छ। निरन्तर उनीहरूले काम गर्दै जान्छन्, अनुभव गर्दै जाला, प्रयोग गर्दै जाला, तब हुन्छ।
प्राय न्यायिक समितिमा घर जग्गा किचलोदेखि सम्बन्ध विच्छेदसम्मका उजुरीका चाङ लागेका छन्। ती उजुरीको सुनवाईदेखि मुद्दा किनारासम्मको प्रक्रियामा अपनाउनु पर्ने विधि, आवश्यक पर्ने संयन्त्र र संरचनागत पक्षबारे प्राय समिति अनभिज्ञ हुँदा न्यायिक समितिहरूले अन्यल बेहोरेका छन्।
पनि उहाँको जुरिस्डिक्सनको बारेमा, उहाँहरूले गर्ने कामका बारेमा अलिकता एवेरनेस, त्यो किसिमको एजुकेसन हुनु बहुतै जरुरी छ जस्तो मलाई लाग्छ। किनभने त्यो त न्यायिक कार्य हो नि तपाईँको। न्यायिक कार्यमा त त्यो सिटमा बस्ने मान्छेलाई त्यो न्यायको चाहिँ के छ भने बारेमा जानकारी पनि हुनु पर्यो, सम्बन्धित कानुनहरूको बारेमा थाहा हुनु पर्यो। त्यो कानुन मात्रै थाहा भएर भएन, प्रोसिड्युरको बारेमा पनि थाहा हुनु पर्यो, कार्यविधिका बारेमा पनि थाहा हुनु पर्यो। र मुख्यतया तपाईँको म के भन्छु भनेदेखि उहाँहरूलाई सपोर्टिङ चाहिँ के छ भनेदेखि मेन पावर जुन रूपमा हुनुपर्ने हो, त्यो सपोर्टिङ मेन पावरको पनि ठुलो चाहिँ के छ भने कमी छ जस्तो मलाई लाग्छ।
न्यायको अपेक्षासहित आउने गुनासा विधिसम्मत निरूपण गर्न स्थानीय तहका संयन्त्र निष्प्रभावी भएमा यो अधिकार दिनुको अर्थ रहने छैन। साथै अदालती झैझमेला नबोकी छिटो छरितो न्याय पाउने अपेक्षाले प्राय विवाद जनप्रतिनिधि सामु पुगेको पाइन्छ। त्यो अपेक्षा पूरा गर्न र प्रभावकारी सेवा प्रवाह गर्न सरकारले पहिले समितिलाई नै न्यायिक प्रक्रियासँग परिचित गराउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।